हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, नेपाल सरकारद्वारा सञ्चालनमा ल्याइएको नागरिक एप्स, जुन एप्सबाट तपाईहरुले कतिपय सरकारी कामकाजहरू गर्न सक्नुहुन्थ्यो भने कतिपय सरकारी कामकाजहरू गर्न सक्नुहुने थिएन भने अब भने नागरिक एप्सबाट तपाईहरुले सरकारी कामकाजहरू, सम्पूर्ण सरकारी कामकाजहरू गर्न मिल्ने भएको छ। र आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी सम्पूर्ण इन्फर्मेसन सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सरकारी सेवालाई एउटै माध्यमबाट उपलब्ध गराइने उद्देश्य हित सञ्चालनमा ल्याइएको नागरिक एप्सलाई थप सुदृढीकरण गरिने भएको छ। सोमबार सार्वजनिक भएको सरकारको न्यूनतम साझा कार्यक्रममा यो विषय पनि समावेश गरिएको हो। नागरिक एप्सलाई सुदृढीकरण गरी यसै मार्फत अन्य सबै सेवा उपलब्ध गराइने डिजिटल प्रबन्ध सुनिश्चित गरिने न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भने, साझा कार्यक्रममा सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्ने सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिमुक्त गराउने योजना अघि सारिएको छ। यसै सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराइने र तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने योजना पनि ल्याइएको छ। साथीहरू, तपाईहरुले पनि भिडियो हेरिसकेपछि नागरिक एप्सबाट हामीहरूले के कस्तो कामकाज गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु। र तपाईहरुले आफ्नो मोबाइलमा नागरिक एप्स इन्स्टल गरेर प्रयोग गर्नुभएको छैन भने अवश्य पनि नागरिक एप्स आफ्नो मोबाइलमा इन्स्टल गरेर प्रयोग गर्नुहोला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा दबाउनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।